यहाँ सबैलाई जय मसीह। आदरणीय अगुवाज्यूहरू अनि त्यस कार्यक्रममा सहभागी हुन आउनुभएका पत्रकार साथीहरू, तपाईँहरू नेपालको विभिन्न ठाउँबाट यहाँ भेला हुनुभएको छ र यो बिचमा निरज भाइले मलाई अलिकति रिलिजियस पर्सिक्युसनमा केही कुरा राखिदिनलाई आधा घन्टा जतिको समय छुटाउनु भएको थियो। ठिक छ, धन्यवाद। आयो। मेरो परिचयमा अघि निरज भाइले मलाई रिलिजियस लिबर्टी फोरमको अध्यक्ष भनेर परिचय गराउनु भयो। म थिएँ तर अहिले छैन है, पूर्व हो त्यो चाहिँ। र यहाँहरूको अगाडि म सुरुमै परमेश्वरको वचनबाट एउटा खण्ड पढेर अगाडि बढ्न चाहन्छु, किनभने हामी जे गर्छौँ, जे हौँ, हाम्रो परिचय चाहिँ ख्रिस्टमा हामीले पाउने हो। र सतावटको जब हामी कुरा गर्छौँ, दुई थरी विचार हामीमा आउँछ। एउटा चाहिँ म सताइएँ, म यसबाट निस्किनुपर्छ, मैले विजय पाउनुपर्छ, मैले जित्नपर्छ, मैले सताउने भन्दा म माथि जानुपर्छ भन्ने हुन्छ भने, अर्को चाहिँ म ख्रिस्टको चेला हुँ, मेरो प्रभु स्वयं पनि दुःखमा, पीडामा, कष्टमा पर्न तयार रहनुभयो, मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो, त्यसकारण मैले पनि यसलाई सहन सक्नुपर्छ भन्ने धारणा दुईवटा छन्। कुन चाहिँ धारणा ठिक हो यहाँहरू आफै विचार गर्न सक्नुहुन्छ। हामी सबैजना मिलेर फिलिपीको 2 अध्यायको 5 देखि 11 यहाँ छ, यसलाई हामी सबैले सँगै पढौँ है। आउनु सुरु गरौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट प्रभुमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार्नुपर्छ। म लामो प्रचार गर्न चाहन्न, तर यस वचनबाट येशू प्रभुले जुन नम्रतामा आफैले आफैलाई होचिन तयार हुनुभयो, मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो, त्यसकारण परमेश्वरले उहाँलाई सर्वोच्च स्थानमा पुर्याउनु भयो र सारा संसारका सबैले प्रभु भनेर उहाँको अगाडि घुँडा टेक्ने बनाउनु भयो। हृदयबाट यसलाई सोचौँ, विजय चाहिँ त्यो हो। विजय चाहिँ त्यही बेला येशूले सदुकी, फरिसी र अरू यहुदी र रोमी साम्राज्यलाई जितेर विजय हुने थिएन, उहाँले जित्न सक्नुहुन्थ्यो। त्यही भएर अहिले एउटा चुनौती हामी क्रिस्चियनहरूको लागि, हाम्रो लडाइँ के हो? हाम्रो लडाइँ यस संसारमा हाम्रो विरुद्धमा भएका चिजहरूको विरुद्धमा हो कि प्रभुको अगाडि इमान्दार भएर, नम्र भएर दुःख सहन सक्नलाई हो? म यतिमा राख्छु, प्रचार म अहिले गर्दिनँ। रिलिजियस पर्सिक्युसनको विषयमा भाइले भन्नुभएकोले यहाँ एउटा सानो what is religious persecution, धार्मिक सतावट भनेको के हो? सतावट अरू पनि हुनसक्छ है, राजनैतिक, सामाजिक विभिन्न खाले हुन्छ, तर धार्मिक सतावट चाहिँ के हो, यसको डेफिनेसन विकिपिडियाबाट मैले निकालेको छु। Religious persecution is the systematic mistreatment of an individual or a group of individuals as a response to their religious belief or affiliation or their lack of thereof. कुनै पनि व्यक्ति या समुदायलाई उसले गर्ने विश्वास वा धर्मको आधारमा गरिने उत्पीडन वा उसले नगर्ने कुनै धर्म वा विश्वासमा आस्था नराखेको कारणले गरिने उत्पीडन चाहिँ सतावट हो। सतावटभित्र उत्पीडन, अत्याचार, दमन, दुःख, कष्ट, अरू धेरै धेरै कुराहरू, पिटाई, मृत्यु, जलाउने सबै कुरा आउँछन्। र यो सतावट नेपालमा अहिले म कसरी यसलाई देख्छु भने पृथ्वीनारायण शाहको पालादेखि 1952सम्म एक हिसाबले नेपाल बन्द थियो, क्रिस्चियनलाई प्रवेश थिएन। त्यसकारण त्यहाँ सतावटको कुरो त्यहाँ आएन। त्यस पछाडि 2007 सालसम्म, 2007 सालदेखि लगभग 17 सालसम्म नेपालमा डेमोक्रेसी थियो। त्यस बेलामा हिन्दू राज्य थिएन, त्यो पनि हामीले थाहा पाउनुपर्छ है। हिन्दू राज्य पछि ल्याइएको हो, त्यो बेला हिन्दू राज्य थिएन। तर त्यो डेमोक्रेसी एकदम आफैमा प्रिमिटिभ थियो, डेमोक्रेसी नै भर्खर बन्दै थियो। त अर्कोतिर समाजले पनि डेमोक्रेसीलाई पूर्ण रूपमा अहिलेको जस्तो बुझेको अवस्था थिएन। स्वतन्त्रता केही हदसम्म भए पनि सुसमाचार प्रचार गरेर धेरै मानिसलाई ख्रिस्टमा ल्याउन सक्ने अवस्था त्यस बेला थिएन। त्यसपछि तर 17 सालमा त्यो डेमोक्रेसी खोसियो, स्वतन्त्रता खोसियो अनि 23 सालतिर गएर नेपाललाई हिन्दू राज्य घोषणा गरियो, धर्म परिवर्तनलाई इलिगल बनाइयो अनि पञ्चायती व्यवस्थाले ठुलो दमन गर्यो र 1990 सम्म आइपुग्दा त्यो दमन चरमोत्कर्षमा पुगेको थियो। लगभग 500 जना दाजुभाइहरू दिदीबहिनीहरू जेलमा पनि हुनुहुन्थ्यो राज्यको तर्फबाट, समाजबाट, परिवारबाट पनि त्यस किसिमको उत्पीडन र दमन हाम्रो समाजमा छँदै थियो। 1990 देखि पछाडि माओवादी विद्रोहको बेलादेखि केही स्वतन्त्रता आउन थाल्यो। डेमोक्रेसी आएपछि, हुन त नेपालमा धेरैवटा डेमोक्रेसी आए, फरक फरक आएपछि स्वतन्त्रता पाइयो। लगभग 2015 सम्म हामी स्वतन्त्र थियौँ। जति पनि सुसमाचार प्रचार गर्ने, गाउँ गाउँ डुल्ने, ट्र्याक्स बाँड्ने सबै गर्न पाइएको थियो। तर 2015 मा हामीले सोचेभन्दा फरक तरिकाले नेपालको संविधान आएपछि हामीलाई समस्या भयो, स्वतन्त्रता हनन भयो, राज्यबाट दमन सुरु भयो, समाजबाट अलरेडी दमन चलिरहेकै छ, त्यो पूर्ण रूपमा रोकिएको छैन, परिवारबाट हुने सतावट पनि चलिराखेकै छ। अब यहाँको अगाडि म एउटा सानो इन्टरेक्सन गर्न चाहन्छु। त्यसकारण हामी यो पर्सिक्युसन वा सतावटसँग सम्बन्धित शब्दहरू के के हामीले चलाउँछौँ तपाईँले एकछिन सोच्नुहोस्। त्यसपछि हजुरहरू यो menti.com मा गएर त्यहाँ तपाईँहरूले टाइप गरिदिनुहोस् अनि हामी त्यसमध्ये एउटा दुईटा शब्दमा हामी चाहिँ जानेछौँ। यो पर्सिक्युसन वा सतावटसँग सम्बन्धित शब्दहरू हजुरहरूले menti.com मा गएर यो नम्बर कोड अथवा मेन्टी तपाईँले डाउनलोड गर्नुभयो पनि हुन्छ, त्यहाँ गएर यसलाई चाहिँ टाइप गरिदिनु होला। हजुरको मनमा आउने, जब हामी पर्सिक्युसनको कुरा गर्छौँ त्यस बेला आउने कुराहरू यहाँ चाहिँ राखिदिनुहोस्। हजुर लिङ्क पठाइदिउँ।
मेन्टिमिटरमा आयो।
हामी सबैको ग्रुप छ निरज?
छैन।
ग्रुप छैन? कसरी पठाउनु त्यो लिङ्क?
ए वाट्सएप छ।
वाट्सएप छ, म तपाईँलाई पठाइदिन्छु है। अनि पठायो भने फोनमा सजिलो हुन्छ।
यो यही त हो नि, यस्तो आयो इन्टरनल।
ए कोड माग्दैछ त।
कोड त्यहाँ छ, यो माथिको नम्बर चाहिँ कोड हो।
ए
यो पठाइदिनुहोस् त निरज भाइ। निरज भाइ तपाईँलाई मैले पठाएको त्यो। जस्तै कानुन, संविधान, ह्युमन राइट्स, के के आउँछ, प्रार्थना, बाइबल अध्ययन, हजुरको मनमा के आउँछ जब हामीले पर्सिक्युसनको कुरा गर्छौँ?
1488060।
हजुरले टाइप गर्दै जाँदा यहाँ आउँदै जान्छ अनि जुन धेरैजनाको टाइपिङ जेमा हुन्छ त्यो चाहिँ त्यहाँ ठुलो नम्बरमा देखिन्छ, ठुलो अक्षरमा। तीनजनाले अहिलेसम्म राख्नुभयो। अरू शब्दहरू? थ्रेट, त्यहाँ तपाईँले त्यो लिङ्क क्लिक गरेपछि त्यहाँ शब्दहरू लेख्ने ठाउँ आउँछ, तीनवटा।
तिनवटा वर्ड के हो, यही हो।
त्यहाँ लेखिदिनुहोस्। तीनवटा लेखिसकेपछि अझै थप्न चाहनुहुन्छ भने एकपटक ब्याक गएर त्यसमा थप्न पनि सक्नुहुन्छ। नेपालीमा पनि लेख्न सकिन्छ है, नेपाली अङ्ग्रेजी दुवैमा हुन्छ। मिसबिहेभ, अपहेलना, टर्चर, मेन्टल हरासमेन्ट, धेरै धन्यवाद, अत्याचार, धेरै धेरै धन्यवाद। यसलाई यो यहाँ रहँदै गरोस्, हामी अगाडि बढ्नेछौँ। यसमध्येको एउटा शब्दमा म चाहिँ अगाडि बढ्न चाहन्छु र हामी त्यो चाहिँ हो एडभोकेसी। यहाँनिर हामीले पाएका शब्दहरूमध्ये एउटा चाहिँ एडभोकेसी अथवा पैरवी हो। पैरवी चाहिँ कसले गर्ने भन्ने एउटा प्रश्न छ। त्यो चाहिँ पैरवी कसले गर्नु पाउँछ अथवा एडभोकेसी कसले गर्छ? कतिजनाको सोचमा वकिलले गर्छ भन्ने पनि लाग्न सक्ला। वास्तवमा वकिलले एक्लै गर्ने चाहिँ होइन, वकिलले पनि गर्न पाइन्छ। हुनलाई हामीले अदालतमै हामी न्यायाधीशकै अगाडि बोल्नको लागि तपाईँले वकिल हुनुपर्छ, लाइसेन्स प्राप्त हुनुपर्छ। तर तपाईँ यदि ग्रेजुएट हुनुहुन्छ, ब्याचलर्स डिग्री आफूसँग छ भने आफ्नो लागि वकालत आफै गर्न पनि पाइन्छ। त्यसकारण अदालतमै समेत वकालत गर्न तपाईँ आफै यदि ब्याचलर्स डिग्रीभन्दा माथि हुनुहुन्छ भने म वकिल राख्दिनँ, मै बोल्छु भन्न पनि पाइन्छ। तर अन्य वकालत चाहिँ हामी सबैले गर्न सक्छौँ। सबैजना हरेक व्यक्तिले वकालत गर्न सकिन्छ, पैरवी गर्न सकिन्छ। तर पत्रकारहरूले झन् धेरै पैरवी गर्न सक्नुहुन्छ। तर पैरवी गर्नलाई हामीसँग केही फ्याक्टहरू चाहिन्छ। यहाँहरू सबैले न्युजहरू त लेख्नु भएको छ होइन? जब सतावट हुन्छ धेरै जसोले अब लेख्ने लेख्नु भएको छ, बोल्ने बोल्नु भएको छ, भिडियो बनाउनेले बनाउनु भएको छ, फरक फरक तरिकाले गर्नुभएको छ। तर तपाईँहरू सबैले रिपोर्टिङ गर्नुहुन्छ। तर त्यो रिपोर्टिङ कतिको तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, कति ढुक्क भएर लेख्नुहुन्छ, कति ढुक्क भएर प्रश्न बनाउनुहुन्छ, कति ढुक्क भएर आर्टिकल भिडियो तपाईँ बनाउनु भएको छ। यदि तपाईँलाई फ्याक्ट थाहा छ भने तपाईँ ढुक्क निर्धक्क भएर बोल्न सक्नुहुन्छ। फ्याक्ट थाहा छैन भने डराई डराई बोल्नुपर्छ, यो हो कि होइन, मिल्यो कि मिलेन। एकदम सिम्पल केही कुरा जान्न पर्ने कुरा हामीले थाहा पाउनु पर्ने। पैरवी गर्ने बेलामा हरेक पत्रकारले थाहा पाउनु पर्ने के हो भने हाम्रा कानुनी आधार के हुन् अनि त्यसमा हाम्रो संविधानमा के छ। म यसको व्याख्यामा जान्न, हामीसँग धेरै समय छैन। पछि बरु यो टेक्स्ट तपाईँहरूलाई चाहिन्छ भने भाइ निरोजले पठाइदिन सक्नुहुन्छ। संविधानमा अरू धेरै बुँदाहरू छन्, मौलिक हकका बुँदाहरू, त्यो मध्ये एउटा धार्मिक स्वतन्त्रताको हक भन्ने 26, धारा 26 हामीलाई थाहा हुनुपर्छ। अनि त्यसपछि हाम्रो देशको कानुन हामीलाई थाहा हुनुपर्छ। फौजदारी ऐनको यसको नाम अलिकति के अहिले फेरिएको छ, परिच्छेद 9 मा धर्म सम्बन्धी कसुरमा लाग्ने सजायहरू के के हुन् यो कुरो हामीले पहिला जानेको हुनुपर्छ। त्यसपछि तपाईँहरूले लेख्नलाई सजिलो हुन्छ। त्यसपछि हामीसँग अब धार्मिक स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता के के छ त, हो यो धेरै महत्त्वपूर्ण छ कि संविधानमा एक चिज लेख्यो जुन चाहिँ धार्मिक स्वतन्त्रता अथवा ह्युमन राइट्स र डेमोक्रेसीको नर्म्स विपरीत छ। संविधान धारा 26 को 1 मा हरेक व्यक्तिलाई आफ्नो धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता दिएको छ भन्ने छ नि, त्यो आफैमा डेमोक्रेसीको नर्म्स विपरीत छ। यहाँले कतिको यो कुरो बुझ्नु भएको छ? त्यहाँ त पोजिटिभ देखिन्छ। हरेक व्यक्तिलाई आफ्नो धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने अधिकार कसरी नर्म्स विपरीत भयो? कसरी भयो भने डेमोक्रेसीको नर्म्समा हरेक व्यक्ति आस्था, धर्म र विश्वास छान्न स्वतन्त्र हुन्छ। त्यो कुरो त्यहाँ कुण्ठित गरियो, स्वतन्त्रता त्यहाँ राखिएको छैन, हजुरलाई छान्ने अधिकार दिएको छैन। तपाईँको बाउले तपाईँलाई जुन धर्ममा बाउ थियो त्यसमा तपाईँ जन्मिनुभयो हो, त्यो मान्ने र त्यसलाई तपाईँले पालन गर्ने स्वतन्त्रता दिएको हो संविधानले। त्यही भएर पहिलो कुरो हाम्रो चाहिँ कुरो के हो भने संविधानको धारा 26 को 1 परिवर्तन हुनपर्छ।
त्यहाँ हरेक व्यक्तिलाई आफ्नो इच्छा लागेको धर्म मान्न, छान्न, नमान्न र परिवर्तन गर्न पाउने स्वतन्त्रताको स्पष्ट रूपमा लिखित हुनुपर्छ, जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा नेपाल सरकारले सिग्नेटरी भएर सिग्नेचर गरेको छ, पक्ष राष्ट्र भएर त्यसको पक्षमा उभिन्छु भनेर कमिटमेन्ट गरेको छ युनाइटेड नेसन्स लगायत अन्य फोरमहरूमा। कति ठाउँमा बाइल्याटरल युके नेपाल, युएस नेपालका कतिवटा ट्रिटीमा पनि धार्मिक स्वतन्त्रताहरू पर्छन्, त्यसकारण नेपालले त्यो मान्न पर्छ। हो, यो विषयमा चाहिँ हजुरहरूले लेख्दा जहिले पनि यो घुसाउनु, हजुरहरूले भिडियो बनाउँदा यो घुसाउनु, किनभने यो हो नि नेपाल सरकारले गर्छु भनेको चिज हो, त्यसलाई चाहिँ किन नगर्ने, त्यसको विरुद्धमा किन संविधानमा लेख्ने, त्यसको विरुद्धमा किन कानुन बनाउने, त्यसको विरुद्धमा किन परिपत्र जारी गर्ने र त्यसको विरुद्धमा किन पुलिसले अनि स्थानीय प्रशासनले किन कारवाही गर्ने, एनजिओहरूलाई किन धार्मिक कार्यक्रमहरू गर्न नदिने, यो सबै गलत छ, डेमोक्रेसीको नर्म्सको विपरीत छ। एनजिओले पनि गर्न पाउँछ, कम्पनीले पनि पाउँछ, गुठीले पनि पाउँछ, सबैले पाउनुपर्छ धार्मिक क्रियाकलाप गर्न यदि डेमोक्रेसी हो भने। यहाँ चाहिँ हामीलाई डेमोक्रेसीबाट वञ्चित गर्ने, धार्मिक रूपमा चाहिँ वञ्चित गरिएकै छ। र एउटा ऐन छ नेपालले पारित गरेको सन्धि ऐन 1991, 2047, सन्धि ऐन 2047 भन्ने कानुन छ। त्यो कानुनले के भन्छ भने त्यसको लामो 9 पेज जति छ। मेन जिस्ट त्यसको के हो भने नेपालले पक्ष राष्ट्र भई गरेको कुनै सन्धि सम्झौता, अन्तर्राष्ट्रिय स्तरमा गरेको कुनै सन्धि सम्झौतामा बाजिने गरी नेपाल सरकारले कुनै पनि कानुन या नीति बनाएमा उक्त कानुन वा नीति स्वतः खारेज हुनेछ भनेर नेपालको पार्लियामेन्टले पास गरेको कानुन पनि छ। त्यो कानुन अनुसार यो संविधानको धारा 26 को 1 पनि खारेज हुनुपर्छ, यो हाम्रो कानुनमा भएका बुँदाहरू पनि खारेज हुनुपर्छ, प्रहरीले पक्राउ गरेर लगेका, मुद्दा चलाएका यी सबै खारेज हुनुपर्छ। त्यो चाहिँ हो हाम्रो बेस लाइन, बटम लाइन। अनि हामीले चाहेको कुरा जे जे मागे पनि मागौँ, माग्ने कुरा धेरै छन् हामीसँग। 6-7वटा बुँदा चाहिँ लगातार विभिन्न क्रिस्चियन समुदायले मागिराखेका बुँदाहरू यिनै हुन्। हामीलाई चिहान चाहियो, क्रिसमसको बिदा चाहियो इत्यादि। यी सबैको भन्दा महत्त्वपूर्ण चाहिँ माथिल्लो सबभन्दा अगाडिको धारा 26 को 3 हो, त्यसमा परिवर्तन चाहियो। अरू सपोर्टिङ हुन्छन्। र यति बुँदा चाहिँ हजुरहरूले याद गर्नुहोस् लेख्दाखेरि यति, किनभने हामीमा कन्सिस्टेन्सी पनि चाहियो के। राज्यसँग हामी कुरा गर्दा हरेक व्यक्ति जाँदा फरक कुरा लाने, हरेक वर्ष नयाँ कुरा गर्ने, पहिलाको बिर्सिने, फेरि 2 वर्षपछि सम्झिने हुँदैन। हामीले लगातार त्यही कुरो माग्न पर्यो, लगातार एउटै विषय माग्न पर्यो। सबै क्रिस्चियन समुदायहरू, यो एनसिएसको पनि होइन, महासङ्घको पनि होइन, कसैको पनि होइन, यो सबैको। हामीलाई चाहिने के हो त? यी विषय हामीले उठाउनु पर्यो, सबैले उठाउने फरक तरिका हुनुपर्छ। यसरी नै 1 2 3 लेख्नु पर्दैन, कहिले कुन विषय भनिएला, कहिले कुन भनिएला, कुनलाई बढी जोड दिएला, त्यो छुट्टै कुरा। तर हाम्रो एकता चाहिँ त्यहाँ देखिन पर्यो, सबै नेपाली क्रिस्चियनहरूको एकता। र यो विषयमा क्रिस्चियनको मात्र होइन, अन्य धर्मका मान्छेको पनि एकता चाहियो, उनीहरूले पनि माग्न पर्यो। अनि त्यसको लागि हामीसँग यो धार्मिक चौतारी भन्ने एउटा समूह छ, जसले बेला बेलामा विभिन्न धर्मका मान्छे राखेर यी विषयमा छलफल गर्छ, राज्यलाई पत्र लेख्छ, सबै धर्मको सिग्नेचर गरेर यिनी विषयवस्तु त्यहाँ चाहिँ राखिने गरिएको छ। यसकारण मेरो अनुरोध छ पत्रकार मित्रहरूलाई, हजुरहरूले यी फ्याक्टहरू अध्ययन गरिदिनुहोस्। धेरै छैन, सरर पढ्नुभयो, 2-3 पल्ट पढ्नुभयो भने सम्झिनुहुन्छ, 2-3वटा कुरा छन्। अनि त्यसपछि एउटा न्युज आउला, यहाँ चर्चमा ढुङ्गा हानेर फुटाएर, त्यहाँभित्र तपाईँहरूले यी कुरा घुसाउनु पर्यो। अनि अर्को एउटा कुरा, हामीले लेख्दा हाम्रो मण्डली, हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई उत्साह हुने प्रकारले लेखिदिनु हुन पनि म अनुरोध गर्छु, यो मेरो व्यक्तिगत अनुरोध हो। हुन त हजुरहरूले क्रिस्चियन र हिन्दू बीच ढुङ्गा हानाहान लेख्नुभयो भने तपाईँको भ्युज एकदम धेरै आउँछ, लाइक पनि धेरै आउँछ, किनभने त्यो टपिकै त्यस्तो हुन्छ। तर हाम्रो उद्देश्य भ्युज, लाइक र युट्युब अथवा अरूबाट पैसा कमाउने उद्देश्य राखेर पत्रकारिता नगरौँ। हामीले मण्डलीलाई सेवा पुर्याउने गरी, मानिसहरूलाई सुसमाचार सुनाउने गरी पत्रकारिता गरौँ भन्ने मेरो आग्रह छ। यहाँहरूमध्ये कतिजना व्यावसायिक पत्रकार हुनुहुन्छ, सेकुलर मिडियामा हुनुहुन्छ, त्यहाँ पनि तपाईँले यी विषयवस्तु घुसाउनुहोस्, यी विषयवस्तुलाई तपाईँले इन्डाइरेक्ट रूपमा राख्नुहोस्। क्रिस्चियनहरूले गरेका राम्रा कामहरू असल कामहरू देखाइदिनुहोस्। र न्युज लेख्दा यहाँहरूले चाहिँ क्रिस्चियनहरूलाई हतोत्साही बनाउने प्रकारले नलेख्नुहोस्। मण्डलीमा आगजनी सम्पूर्ण ध्वस्त नलेख्नुहोस्। मण्डलीमा आगजनी हुँदा केही कुरा नष्ट भएका छन् लेख्नुभयो भने त्यो सजिलो हुन्छ कि। र पास्टरलाई सम्पर्क गर्दा उहाँले भन्नुभयो हामी ती मान्छेलाई क्षमा दिन्छौँ, अनि मेसेज गयो। के भन्यो त? चर्चमा आक्रमण गर्यो, चर्चले के भन्यो? हामी क्षमा दिन्छौँ। त्यो हो नि त मेन हाम्रो पोइन्ट। चर्चमा आक्रमण भयो, क्षतिपूर्ति दिनै पर्छ भनेर लेख्नुभयो भने त्यो हाम्रो मेन पोइन्ट होइन। मागौँला, सम्बन्धित हामी प्रहरीमा जाउँला, उजुर गरौँला, वडामा जाउँला, कुरा गरौँला, क्षतिपूर्ति पनि भराउँला, तर त्यहाँ लेखिएका कुरा चाहिँ मण्डलीले पढ्दा उत्साहित होस्, निराश नहोस्। भोलिपल्टदेखि चर्च जानै डराउने अवस्थाको चाहिँ नलेखौँ, चर्च जानु झन् उत्साहित होस्। सुसमाचार प्रचार गर्दा गर्दै 9 जना पक्राउ भनेर लेखेर हुँदैन। त्यसलाई तपाईँहरूले हेडिङ पनि मिलाउनु पर्यो, कन्टेन्ट पनि मिलाउनु पर्यो। अनि त्यसबाट हाम्रो एडभोकेसी भनेको त्यही हो। अनि हरेक पटक न्युज लेख्दा तपाईँहरूले प्रार्थना पनि गर्नुहोस्, प्रार्थना गरेर लेख्नुहोस् के। पहिला प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो न्युज लेख्दैछु, यो आर्टिकल लेख्दैछु, यसमा तपाईँले मलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। अनि मण्डलीको लागि सकारात्मक हुने कुराहरू हामी लेखौँ। धेरै पटक समाचारहरू हामीले पढ्छौँ हाम्रै मिडियामा जब घटना घट्छ पछि, जस्तै अब सोह्रखुट्टेको केस, त्यसमा अदालतबाट त्यो केस जितियो केही समय अगाडि, को कोले लेख्नुभयो मलाई थाहा छैन। पक्राउ पर्दा चाहिँ धेरैले लेख्नुभयो, जितेपछि किन नलेख्ने, त्यो लेख्न पर्यो के। त्यसले बल्ल मण्डलीलाई उत्साहित बनाउँछ, बलियो बनाउँछ। त्यसकारण जितेका कुराहरू खोज्नुहोस्, क्षमा दिएका कुरा खोज्नुहोस्, मेलमिलापका कुरा खोज्नुहोस्, त्यसमा जोड दिनुहोस्। र यो भन्दै गर्दा नकारात्मक घटना चाहिँ राख्दै नराखौँ भनेको होइन, नकारात्मक घटना पनि सूचना चाहियो, तर त्यो सूचना कसरी आउनु पर्यो भने मण्डली अझै उत्साहित होस्, सबैजना चर्च गएर प्रार्थना गर्न थालुन्, उहाँहरूको लागि प्रार्थना सुरु होस्। अब न्युज लेख्दा त हजुरले आफ्नो विचार त्यहाँ राख्नुहुन्न, तर पनि लेख्ने तरिकामा चाहिँ तपाईँको विचार घुसाउनु मिल्छ। अब कहाँ राख्ने त आफ्नो विचार? सम्पादकीय भन्ने छ एउटा, त्यसमा तपाईँहरूले आफूले खुलेर यो यस्तो हो यस्तो हो, तपाईँको आफ्नो कुरा लेख्न पाउनुहुन्छ सम्पादकीयमा। अर्को छ सम्पादकलाई पत्र भन्ने हुन्छ। तपाईँले भन्नु न, तपाईँहरूले एउटा पत्र लेखेर पठाइदिनुहोस् त मण्डलीबाट, हामी यो छाप्छौँ। उहाँहरूले जे पनि भन्न पाउनुभयो, तपाईँ पत्रकार भएकोले जे पनि भन्न पाउनु भएन, तर उहाँहरूले चाहिँ पाउनुभयो कि उहाँहरू व्यक्तिहरू जनताहरू हुनुहुन्छ, जनताले तपाईँलाई एउटा पत्र पठाउँछ, त्यो पत्र तपाईँ राखिदिनुहोस्। अनि इन्टरभ्यू लिने त्यो भिडियोमा उहाँहरूले बोल्न पाउनुहुन्छ, तपाईँले पो आफ्नो कुरो पत्रकार भएकोले तपाईँको कुरो घुसाउन मिलेन, तर जनताले त त्यो बोल्न पाइन्छ नि। अनि त्यसरी अरूको विचारलाई त्यहाँ राखेर पुरा गर्नुहोस्। र न्युजभित्रै पनि जब तपाईँलाई केही कुरो लेख्नै मन लाग्यो तर त्यहाँ न्युजमा त्यो कन्टेन्टमा मिल्दैन, तपाईँले प्रश्न सोध्नुहोस्, तपाईँले सम्बन्धित व्यक्ति कसैलाई एकपटक फोन गरेर कुरा गर्नुहोस्, अनि उहाँको भनाइ अनुसार मजाले लेख्न पाइन्छ। उहाँले भन्नुभएको कुरा त तपाईँहरूले त्यहाँ मजाले जस्ताको तस्तै राखिदिन पाइन्छ। यसरी अलिकति हामी ट्याक्टफुल भएर, क्लेभर पनि भएर, वाइज पनि भएर समाचारहरू लेखौँ, अगाडि बढौँ। सोसल मिडियाको प्रयोग अत्यधिक गर्नुपर्छ, एडभोकेसीको लागि एकदमै फाइदाजनक छ। आजकल मिक्स छ, ट्रेडिसनल मिडिया र सोसल मिडिया मिसाउनु पनि पर्छ। टिभीमा भएका कन्टेन्टलाई फेसबुकमा सेयर गर्ने, ट्विटरमा अन्त अन्त पनि राख्ने। यसरी चाहिँ हामी गयौँ भने मलाई लाग्छ हामीले नेपालको मण्डलीलाई सहायता गर्छौँ। त्यसकारण चुरो कुरो भनेर मैले तिनवटा विषय राखेको थिएँ, त्यो कुरा चाहिँ हामी हरेक पत्रकारले सम्झ्यौँ भने राम्रो। अर्को एउटा मेन्टिमिटरमा मैले यो राखेको छु, यसमा हामी एकपटक यसो जाउँ है। र यो यसमा नयाँ नम्बर छ, तपाईँले कुन चाहिँ, यो चाहिँ अघिको एकपटक फेरि हेरिहाल्नु थपिएको छ। चुनौती, खेदो, घोर अनिकाल, उत्पीडन, मेन्टल हरासमेन्ट, टर्चर, यातना एउटै हो, पीडा, कन्फ्युज्ड, यतिवटा आएको थियो भने अब हामी अर्को चाहिँ एउटा पनि गर्नेछौँ। कुन सोसल मिडिया पैरवीको लागि बढी उपयोगी होला, यहाँहरूले कुन चाहिँ बढी चलाउनुहुन्छ एकपटक टाइप गरिदिनु होला। यसमा चाहिँ मेरो भनाइ के भने यो हामीले टिकटकलाई अहिले नेपाल सरकारले नेपालमा ब्यान गरेको छ, तर पनि अझै पनि जतिले पहिले चलाउँथे त्यसको 20% जतिले चलाइरहेका छन्।
भिपिएन युज गरेर। त्यसकारण यो अझै पावरफुल छँदैछ, यसको पावर सिद्धिएको छैन। त्यसकारण टिकटकको पावरलाई पनि हामी युज गरौँ, किनभने यी सोसल मिडियाका सबैभन्दा बलियो चाहिँ अहिलेलाई टिकटक नै हो। नेपालमा अब केही समयपछि फेरि खुल्छ। यसबाट हामीले जति कन्टेन्ट मान्छेमा पुर्याउँछौँ त्यो एकदम छिटो र प्रभावकारी रूपमा पुग्छ, किनभने यो छोटो भिडियो हुने र यसको अल्गोरिदमले हरेक व्यक्तिलाई उसले इन्ट्रेस्ट राखेका विषयहरू ल्याइदिने भएकोले धार्मिक विषयमा विचार गर्ने हरेकले टिकटकको भिडियो चाहिँ भटाभट पाउँछ। अनि यसलाई पनि हामीले प्रयोग गरौँ। थोरैले प्रयोग गरेको देखियो, हुन त अहिलेलाई प्रयोग गर्न अलिक गाह्रो होला, तर पछि प्रयोग गरौँ। र एउटा विषय चाहिँ एकता भन्ने छ नि, एकता भनेर हामीले धेरै छलफल गर्छौँ, कुरा गर्छौँ, कोसिस गर्छौँ, प्रयत्न गर्छौँ। मेरो भनाइ पैरवीमा एकता चाहिँ हामीले हाम्रा विषयवस्तुमा एकता हो है, सङ्गठनको एकता भन्दा पनि ती विषय चाहिँ एकतामा हुनु पर्यो, सबैले उठाउनु पर्यो। धारा 26 को 1 मा धार्मिक स्वतन्त्रताको पूर्ण ग्यारेन्टी सबैले उठाउनु पर्यो, त्यसमा हाम्रो एकता हो। चिहानको व्यवस्थापन नेपालको हरेक वडामा राज्यले चिहान दिनपर्छ, क्रिस्चियनलाई मात्र होइन, सबै धार्मिक समुदायलाई, त्यसमा हाम्रो एकता हुनु पर्यो। यस्ता यस्ता विषयहरू जुन अघि 6वटा बुँदा त्यहाँ थिए, तीमा चाहिँ हाम्रो एकता चाहियो कि हामी सबैले लेखौँ, सबै बोलौँ। र आज मलाई दिएको समय आधा घन्टा लगभग सिद्धिएको छ। म चाहिँ आइटिन नामक संस्थामा कार्यरत छु र म छोटो 2 मिनट आइटिनको एउटा भिडियो यहाँहरूको अगाडि प्रस्तुत गर्छु। किन गर्दैछु भने यहाँहरूले यदि बाइबल अध्ययन गर्न चाहनुहुन्छ, सिस्टमेटिकल्ली अध्ययन गरेर अगाडि बढ्न चाहनुहुन्छ, इन्फर्मल तर सिस्टमेटिक भने यो चाहिँ एकदमै उपयोगी छ। समूह बनाएर तपाईँ 5 देखि 8-10 जनाको समूह हुनसक्छ, हप्तामा एक दिन भेट्ने अनि पर्सनल स्टडी गर्ने, ग्रुपमा आउने अनि एप्लिकेसन गर्ने, त्यसरी चाहिँ आइटिनको काम हुन्छ। यहाँ त्यो एकदमै जर्जर छ, त्यो अति गाह्रो छ। क्रिस्चियन भन्ने बित्तिकै कसरी यहाँ चाहिँ हामीलाई ट्रिट गरिन्छ हामीले अनुभव गरेका छौँ, तर अलि ठुलो सतावटमा पर्नेले अझै धेरै उहाँहरूको अनुभव छ। अनि जेलमा परेका, पक्राउ परेका, घरबाट निकालिएका, मण्डली भवन भत्काइएका, चर्च जलाइएका, यस्ता घटनाहरू धेरै छन्। अनि यी सबै परिस्थितिमा भएका विश्वासी दाजुभाइ दिदीबहिनीको लागि आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँको चरणमा आएका छौँ। तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ, तपाईँले छानेर बोलाएर हामीलाई आफ्नो काममा लगाउनु भएको छ। यो काम गर्दै जाँदा यस संसारले प्रभु मन पराउँदैन, संसारले तपाईँलाई घृणा गरेको थियो र हामीलाई पनि घृणा गर्छ। संसारले तपाईँलाई दुःख दिएको थियो, हामीलाई पनि दुःख दिन्छ। प्रभु, यस घडी हामी विशेष प्रार्थना गर्छौँ नेपालभरि भएका सबै मण्डलीहरूको लागि। हरेक मण्डलीका हरेक विश्वासीलाई तपाईँ प्रभुले आत्मामा बल दिनुहोस्, उत्साह दिनुहोस्, शक्ति दिनुहोस्। सतावटमा परेका विश्वासीहरूको लागि प्रार्थना छ, उहाँहरूलाई प्रभु तपाईँले रमाउने आत्मा दिनुहोस्, तपाईँमा आनन्दित हुनलाई सहायता गर्नुहोस्। प्रभु, अप्ठ्यारोमा परेका मण्डली भवनहरू, प्रचारकहरू र सङ्घ संस्थाहरूको लागि प्रार्थना छ। तपाईँ प्रभुको अनुग्रह रहोस् र तपाईँले चाहनु भए अनुसार जिउनलाई, अगाडि बढ्नलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको लागि दुःख सहन र त्यसबाट तपाईँ परमेश्वरले दिने प्रतिफलप्रति आशावादी हुन हरेक विश्वासीलाई तपाईँले सहायता गरिदिनुहोस् भनेर बिन्ती गर्छौँ। प्रभु, तपाईँको अनुग्रह नेपालको मण्डलीमाथि राखिदिनुहोस्। येशू प्रभुको नाउँमा आमेन।